हेलो गाइज, आज हामी डिभिजन अफ एङ्गल पढ्न गइरहेका छौँ, जसमा हामीले कुनै पनि एङ्गललाई बाइसेक्ट गर्नुपर्ने हुन्छ, ट्राइसेक्ट गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल हामीले बाइसेक्ट गर्दाखेरि हामीले कुनै पनि एङ्गल तान्नुपर्ने हुन्छ। हामीले यो एङ्गललाई बाइसेक्ट गर्नुपर्ने हुन्छ। अब यो बाइसेक्ट गर्दाखेरि हामीले कम्पास युज गर्नुपर्ने हुन्छ। कम्पास युज गर्दाखेरि हामीले यसमा कुनै पनि डिफ्रेन्ट एङ्गलको चाप लिने, यो चापले के गर्ने, हामीले यसरी जहाँ भए पनि यसरी एउटा आर्क तान्ने। अब हामीले यसलाई चेन्ज गरे पनि हुन्छ। चेन्ज गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, यसरी काट्नुपर्ने हुन्छ। अब यो चेन्ज नगरेर हामीले यसरी काट्नुपर्ने हुन्छ। अब यो काटेको इन्टरसेक्सन पोइन्टमा चाहिँ हाम्रो के हुन्छ, बाइसेक्ट भएर हुन्छ। अब यो लाइनलाई चाहिँ यसरी गरेर हामीले तान्न सकिन्छ। यो भनेको हाम्रो बाइसेक्ट हुन जान्छ। अब हामीले कुनै पनि एङ्गललाई ट्राइसेक्ट गर्नुपर्ने हुन्छ। अब ट्राइसेक्ट गर्दाखेरि हामीले कुनै पनि फिक्स सेन्टिमिटर नापेर तान्नुपर्ने हुन्छ। जस्तै अहिलेको लागि मैले 2 सेन्टिमिटर लिएँ। अब 2 सेन्टिमिटर लिएर अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ यसरी आर्क तान्नुपर्ने हुन्छ। अब हामीले यो आर्क तानिसकेपछि अब यो माथिको पोइन्टबाट हामीले के गर्नुपर्ने हुन्छ, एउटा पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। अब यो पर्पेन्डिकुलर लाइन तानिसकेपछि अब हामीले एउटा फेरि यहाँ एउटा होरिजेन्टल लाइन पनि तान्नुपर्ने हुन्छ। अब हामीले यति गरिसकेपछि अब हामीले यसलाई नेमिङ गर्नुपर्ने हुन्छ, यहाँ ओ ए बी। अब हामीले एउटा लाइन तान्नुपर्ने हुन्छ जुन लाइनले यो एङ्गललाई 1/3 गरिरहेको हुन्छ। जुन लाइन तान्दाखेरि हामीले जहिले पनि यो ओ ए को ट्वाइस लिनुपर्ने हुन्छ। अब यो ट्वाइस लिँदाखेरि हामीले जहिले पनि यो एउटा पोइन्ट सेन्टरमा मिलाएर अनि यहाँदेखि हामीले ट्वाइस लिनुपर्ने हुन्छ। जस्तै अब हाम्रो यहाँ 2 सेन्टिमिटर थियो, अब यो 2 सेन्टिमिटर थियो, अब हामीले यहाँ 2 सेन्टिमिटरको ट्वाइस 4 हुन्छ। 4 भएपछि अब हामीले यहाँ 4 देखि हाम्रो यहाँ 8सम्म जानुपर्ने हुन्छ। अब 8सम्म जानलाई हामीले यसरी मिलाउनु पर्ने हुन्छ। यो मिलाइसकेपछि अब हामीले यसरी एउटा लाइन तान्नुपर्ने हुन्छ जुन हाम्रो यो एउटा 1/3 गरिरहेको हुन्छ हाम्रो कुनै पनि एउटा एङ्गललाई। फेरि अब यसलाई बाइसेक्ट गर्नुपर्ने हुन्छ। अब बाइसेक्ट गर्दाखेरि हामीले यही रुल्स युज गर्नुपर्ने हुन्छ। एउटा आर्क तानिसकेपछि अब हामीले यो आर्क तानिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, अब यसलाई बाइसेक्ट गर्न सकिन्छ। यसरी बाइसेक्ट गर्न सकिन्छ। अब यो हाम्रो बाइसेक्ट गरेको इन्टरसेक्सन पोइन्टमा अब हामीले यसरी लाइन तान्नुपर्ने हुन्छ। यो लाइनलाई हामीलाई फेरि 1/3 गरिरहेको हुन्छ। अब फेरि हामीले यसरी नाप्ने हो भने हाम्रो एङ्गल 1/3 भइरहेको हुन्छ, जुन हाम्रो यो 60 डिग्री भएपछि यो हाम्रो 20 डिग्री, यो भनेको 20 डिग्री, यो भनेको हाम्रो 20 डिग्री, टोटल मिलाएर हाम्रो 60 डिग्री भइरहेको हुन्छ। यो चाहिँ हाम्रो ट्राइसेक्ट गर्ने मेथड हो। अब हामीले कुनै पनि एङ्गलमा हामीले कुनै सर्कुलर आर्क तान्नुपर्ने हुन्छ। अब हामीले यसमा आर्क तान्नुपर्ने हुन्छ जसको रेडियस हाम्रो कति हुन जान्छ, 20 mm हुन जान्छ। अब यसमा 20 mm को हामीले एउटा आर्क तान्नु पर्यो। अब हामीले यो लाइनसँग पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। अब त्यो पर्पेन्डिकुलर लाइन चाहिँ हामीले यो सेट स्क्वायरको मद्दतले हामीले तान्न सक्छौँ। यसरी तान्ने, फेरि तान्ने, फेरि यसरी तान्ने। अब यो तानेको लाइन चाहिँ हाम्रो 20 mm भन्दा चाहिँ ग्रेटर होस्। अब हामीले यो 20 mm यसमा नापी यसमा चाप लिएर अब हामीले के गर्नुपर्ने हुन्छ, यो लाइनलाई यसरी काट्नुपर्ने हुन्छ। फेरि यहाँ यसरी काट्नुपर्ने हुन्छ, फेरि यसरी काट्नुपर्ने हुन्छ। अब यो काटिसकेपछि एउटा के गर्नुपर्ने हुन्छ, हामीले एउटा होरिजेन्टल लाइन तान्नुपर्ने हुन्छ, यसमा मिल्ने गरी यसरी लाइन तान्नुपर्ने हुन्छ। अब यो लाइन तानिसकेपछि अब हामीले फेरि के गर्नुपर्ने हुन्छ, यो एङ्गलमा चाहिँ हामीले पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। अब यो लाइन हामीले तानिसकेपछि अब फेरि के गर्ने, यसरी काट्ने, फेरि काट्ने, फेरि यहाँ पछि यो काट्ने। यो काटिसकेपछि अब हामीले फेरि यो तिनवटा पोइन्टलाई यसरी जोडिदिने। अब यो तिनवटा पोइन्ट जोडिसकेपछि अब हाम्रो यो लाइन र यो लाइनको इन्टरसेक्सन पोइन्ट अब हाम्रो यहाँ आयो। अब यहाँ आएपछि हाम्रो यहाँ पोइन्ट राखेर अब हामीले के गर्नुपर्ने हुन्छ, यसरी आर्क तान्नुपर्ने हुन्छ। यो भनेको हाम्रो 20 mm भएको आर्क तानिएको छ। जस्तै अब हाम्रो यो एक्युट एङ्गल हो, यो भनेको हाम्रो एक्युट एङ्गल, एक्युट एङ्गल भनेको लेस देन 90 डिग्री। अब हामीले जस्तै कुनै अब्ट्युस एङ्गलमा तान्नुपर्ने हुन्छ। अब अब्ट्युस एङ्गलमा तान्नलाई हामीले पनि सेम मेथड युज गर्नुपर्ने हुन्छ। जस्तै अब यसमा हामीले 40 mm भएको आर्क तान्नुपर्ने हुन्छ। अब यो आर्क तान्नलाई हामीले फेरि के गर्नुपर्ने हुन्छ, पर्पेन्डिकुलर लाइन यसरी। अब यो भइसकेपछि अब हामीले फेरि के गर्नुपर्ने हुन्छ, अब हामीले कम्पासमा 40 mm भएको चाप लिनुपर्ने हुन्छ। यो लिइसकेपछि अब हामीले यसरी काट्ने, यो काटेको लाइनलाई अब फेरि के गर्नुपर्ने हुन्छ, हामीले एक्सटेन्ड गर्नुपर्ने हुन्छ। अब यो लाइन तानेपछि अब फेरि हामीले के गर्नुपर्ने हुन्छ, यसबाट चाहिँ अब तिनवटा पर्पेन्डिकुलर लाइन तान्नुपर्ने हुन्छ। जुन पर्पेन्डिकुलर लाइन तानिसकेपछि अब फेरि के गर्ने, 40 mm ले काट्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अब फेरि के गर्ने, यसरी 40 mm ले यसलाई काट्ने, फेरि यसलाई यसरी काट्ने, फेरि काट्ने। अब यति काटिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, यो तिनवटा पोइन्टलाई यसरी जोड्नुपर्ने हुन्छ। यो जोडिसकेपछि अब हामीले यो इन्टरसेक्सन पोइन्ट आएको पोइन्टबाट अब हामीले के गर्नुपर्ने हुन्छ, एउटा आर्क तान्नुपर्ने हुन्छ। यसरी आर्क तान्नुपर्ने हुन्छ। यो आर्क चाहिँ हाम्रो अब के हुन्छ, 40 mm रेडियस भएको आर्क बन्न जान्छ। अब यसमा चाहिँ हाम्रो 70 mm रेडियस भएको अब आर्क तान्नुपर्ने हुन्छ। अब जस्तै यसमा हामीले यसरी यो आर्क तान्नुपर्ने हुन्छ। अब यो आर्क तान्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, रेडियस चाहिँ प्लस माइनस गर्नुपर्ने हुन्छ। अब जस्तै प्लस माइनस कसरी गर्ने भन्दाखेरि अब रेडियसमा प्लस माइनस गर्नलाई अब हामीले एउटा मेथड छ, जुन मेथड अब जस्तै यसबाट हामीले यहाँबाट तान्नु पर्यो, यहाँबाट तान्दाखेरि हामीले के गर्नु पर्यो, यति चाहिँ हामीले के गर्नु पर्यो, माइनस गर्नुपर्ने हुन्छ। अब यो माइनस गरिसकेपछि अब हामीले यहाँ पोइन्टबाट एउटा के गर्नुपर्ने हुन्छ, आर्क तान्नुपर्ने हुन्छ। जस्तै यो 20 mm को रेडियस हो भने हामीले 70 mm जब माइनस गऱ्यौँ भने कति हुन जान्छ, 50 हुन जान्छ। यो 50 भनेको हामीले यसरी यसमा यसरी 50 हामीले कम्पासमा लिएर हामीले के गर्नुपर्ने हुन्छ, यसरी एउटा आर्क तान्नुपर्ने हुन्छ। यो आर्क तानिसकेपछि अब हामीले फेरि यसमा के गर्नुपर्ने हुन्छ, यहाँबाट जान्छ, यहाँबाट जानु भनेको हामीले के गर्नु पर्यो, प्लस गर्नु पर्यो। 70मा अब प्लस गऱ्यौँ भने हाम्रो 100 हुन जान्छ। यो 100 भनेको अब हाम्रो 10 सेन्टिमिटर हुन्छ। अब यो 10 सेन्टिमिटर यसरी गरिसकेपछि अब हामीले यहाँ यसरी काट्नुपर्ने हुन्छ। अब यो काटेको पोइन्ट हाम्रो के हुन जान्छ, 70 mm को सेन्टर हुन जान्छ। अब 70 mm यसरी 70 mm यसरी चाप लिइसकेपछि अब हामीले यो सेन्टरमा राखेर हामीले के गर्नुपर्ने हुन्छ, अब आर्क तान्नुपर्ने हुन्छ। यो भनेको हाम्रो 70 mm को आर्क बनेको छ। यो भनेको हाम्रो 70 mm र यो भनेको हाम्रो 30 mm र यो भनेको हाम्रो अब हाम्रो यसमा के छ भन्दाखेरि 70 mm को रेडियस तानिएको सर्कलमा हाम्रो सानो रेडियस चाहिँ के छ, इनसाइड छ, 70 mm को इनसाइड छ। इनसाइड छ भने हामीले के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। र हाम्रो 70 mm रेडियस भएको सर्कलभन्दा बाहिर छ भने हामीले के गर्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हुन्छ। यो भनेको प्लस र माइनस गर्ने रुल्स हो। जस्तै इनसाइड छ भने हामीले के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो रेडियस चाहिँ माइनस गर्नुपर्ने हुन्छ। कुनबाट चाहिँ, यो आर्क रेडियसबाट हाम्रो इनसाइड सर्कल भएको सर्कलको रेडियस माइनस गर्नुपर्ने हुन्छ। अब जस्तै हाम्रो यो आर्क चाहिँ अब यहाँबाट भनिएको भए, यसरी भनिएको भए अब के हुन्थ्यो हाम्रो त्यतिखेर हाम्रो दुइटै माइनस हुन जान्थ्यो, किनभने हाम्रो यो 70 एमएमको आर्कमा हाम्रो के हुन्छ दुइटै सर्कल भित्र पर्न जान्छ, यानि इनसाइड हुन जान्छ। यो अब इनसाइड भएको बेला चाहिँ हाम्रो के हुन्छ माइनस हुन्छ र आउटसाइड परेको सर्कल हाम्रो के हुन्छ प्लस हुन जान्छ। प्लस भनेको हाम्रो आर्क रेडियसमा चाहिँ प्लस हुन्छ। आउटसाइड सर्कलको रेडियस के हुन्छ हाम्रो प्लस हुन जान्छ। अब जस्तै हाम्रो यो 10 एमएम र यो भनेको हाम्रो 20 एमएम रेडियस भएको सर्कलमा अब हामीले के गर्नुपर्ने हुन्छ, एउटा आर्क तान्नुपर्ने हुन्छ, जुन सर्कल चाहिँ यो आर्कभन्दा आउटसाइड हुन्छ। आउटसाइड भयो भने हामीले यसरी आर्क तान्नुपर्ने हुन्छ। अब हामीले यहाँ प्लस हुन्छ कि माइनस हुन्छ भन्दाखेरि अब हामीले यो सर्कल भनेको अब हाम्रो के हुन्छ आउटसाइड हुन्छ। आउटसाइड भएपछि अब हामीले यो प्लस गर्नुपर्ने हुन्छ। अब प्लस चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, आर्क रेडियसमा के गर्नुपर्ने हुन्छ, यो आउटसाइड सर्कलको रेडियस चाहिँ के गर्नुपर्ने हुन्छ हाम्रो प्लस गर्नुपर्ने हुन्छ। अब यो प्लस गर्दाखेरि जस्तै अब हामीले 50 एमएम भएको रेडियसको के गर्नुपर्ने हुन्छ, अब आर्क तान्नुपर्ने हुन्छ। अब यो आर्क तान्दाखेरि अब हामीले के गर्नुपर्ने हुन्छ, एउटा 50 एमएममा अब के गर्नुपर्ने हुन्छ 10 एमएम प्लस गर्नुपर्ने हुन्छ। अब 10 एमएम प्लस गरिसकेपछि अब हाम्रो 60 हुन्छ। यो 60 भनेको अब कम्पासमा लिएर हामीले के गर्नुपर्ने हुन्छ, यो सेन्टरबाट चाहिँ अब एउटा सानो आर्क तानिदिने। अब यो आर्क तानेपछि अब हाम्रो के हुन्छ फेरि यो 20 एमएम र 50 एमएम अब के हुन जान्छ फेरि प्लस हुन जान्छ। अब यो प्लस भएपछि हाम्रो 70 हुन्छ। अब यो 70 भनेको हामीले यहाँ फेरि कम्पासमा के गर्ने यसरी चाप लिने। यो चाप लिइसकेपछि अब हामीले फेरि यहाँ राखेर हामीले यो आर्कलाई काट्नुपर्ने हुन्छ। अब यो काटेको इन्टरसेक्सन पोइन्ट भनेको हाम्रो के हुन जान्छ, यो आर्क तान्नुपर्ने रेडियसको के हुन जान्छ सेन्टर हुन जान्छ। अब यो सेन्टरबाट अब हामीले के गर्नुपर्ने हुन्छ 50 एमएमको आर्क तान्नुपर्ने हुन्छ। अब यो 50 एमएमको आर्क लिइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ यसरी आर्क तान्नुपर्ने हुन्छ। हस् त आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।